अब चुनावको परिणामलाई पनि तपाईँहरूले सहज स्वीकार्नुभयो होइन? अहिले पार्टीको आन्तरिक तपाईँहरू व्यवस्थापनमै हुनुहुन्छ, पार्टीका कैयौँ क्रियाहरूमा या क्रियाकलापमा तपाईँ आफै सरिक हुनुहुन्छ। वंशलालजी, देशको राजनीति कतातिर जाँदैछ? नयाँलाई जनताले पत्याए, तर निराशाको ग्राफ डाउन भएन, झन् बढ्यो। आज त साउन 1 गते, अब त ट्याक्समाथि ट्याक्स, अब त मूल्य अझै वृद्धि हुन्छ कि भन्ने डर लागिरहेको पनि छ। के लाग्छ, सरकार कहाँ चुक्यो लाग्छ, कतातिर जाँदैछ सरकार?
यस्तो थियो, पुरानो दलहरूसँग जनताहरू अलि रिसाएको अवस्था हो होइन। त्यस कारणले नयाँ दलले केही सुधारका प्रयासहरू गर्छन् भन्ने उद्देश्यका साथ जनताले अहिले नयाँ दललाई प्रचण्ड बहुमत दिएर सरकारमा पठाएको अवस्था हो। तर सरकारको सुरुवाती अवस्था हेर्दाखेरि हामी त प्रतिपक्षमा बसेको कारणले हामीले हनिमुन डेजभरि सरकारको कार्यशैलीलाई हामीले नजिकबाट निहाल्ने काम मात्रै गऱ्यौँ, आलोचना गरेनौँ होइन। यद्यपि केही गलत कामहरू हुन लाग्यो भने सरकारले खबरदारी गर्ने काम प्रतिपक्षको पार्टीको हैसियतले नेताहरूले सदन र अफिसियली तपाईँको विरोध गरेको अवस्था हो। तर अहिले हेर्दाखेरि उहाँ यो हनिमुन डेज सकिसकेपछि पनि उहाँहरूले यसपालि जो बजेट जुन किसिमले बजेट प्लानिङ गर्नुभयो, नीति कार्यक्रम पेस गर्नुभयो, त्यो नीति कार्यक्रममा हामीले आशा गरेको विषय के, जनताले, आम जनताले आशा गरेको विषय चाहिँ के थियो भनेदेखि नयाँ सरकारले तपाईँको यङ लिडरसिपहरूले तपाईँको कमसेकम छ नि एकदम लङ टर्म भिजनका साथ चाहिँ अब नीति कार्यक्रम ल्याउँछ र बजेट ल्याउँछ भन्ने धेरैको आशा पनि थियो। करिब करिब त्यो आशा पनि के भन्ने त्यति आशाजनक चाहिँ उपलब्धिमूलक देखिएन, निराशाजनक पनि देखियो होइन। अब जहाँसम्म करको कुरा छ, करको कुरा चाहिँ एकातिर तपाईँको छ नि 10 लाखभन्दा मुनि आम्दानी गर्ने साथीहरूलाई ट्याक्स ब्रेक दिने तपाईँको घोषणा गर्यो सरकारले भने, अर्कोतिर चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यमा तपाईँको छ ट्याक्स लगाएर उता ब्याकडोरबाट तपाईँको छ नि लिने काम गर्यो। त्यसो गर्दाखेरि तपाईँको छ नि आम जनताप्रति पनि यो सरकार चाहिँ उदार देखिएन होइन। खास गरी अब एकदम सिधा भन्नुपर्दा मिडल क्लासको लागि चाहिँ तपाईँको छ नि फ्रेन्डली यो सरकारको पोलिसी देखियो भने चाहिँ अब भनौँ भने पनि मिडल क्लास फ्रेन्डली पनि देखिएन। अब आम तल्लो तहमा बसेका जनतालाई त छुनै सकेनन् भन्ने हाम्रो विश्लेषण हो।
अब यो सरकारको आलोचना पनि भइरहेको छ, तर रासपाको भनाइ के छ भने अनुभवको कमी होला, तर हाम्रो इन्टेन्सन गलत छैन भनेर भनिरहनु भएको छ नि उहाँहरू।
यस्तो हो नि त, इन्टेन्सन राम्रो होला उहाँहरूको कि, तर तपाईँको त कुराले छिउरा भिज्दैन भन्छ नि नवराज होइन। अहिले जनतालाई ठोस ठोस कार्यक्रम चाहियो के। जस्तो भनौँ न, अस्ति सुकुम्बासी समस्या तपाईँको चाहिँ नि देशको एकदमै विकराल समस्या थियो। यो सुकुम्बासी समस्या समाधान गर्न योभन्दा अगाडिको सरकारहरूले प्रयत्न नगरेका होइनन् होइन। अब तपाईँको अध्ययन भइसकेको अवस्था थियो, पहिचान भइसकेको अवस्था थियो, खालि के भनेदेखि त्यसलाई व्यवस्थापन गर्न मात्रै बाँकी रहेको अवस्था हो। तर तपाईँको सरकारले यति हतारसँग सुकुम्बासीहरूलाई यस्तो बिचल्ली गर्नु जरुरत थिएन होइन। उहाँहरू अब तपाईँ 5 वर्षको लागि ढुक्कै बनेको त मेजोरिटीको, फुल मेजोरिटीको गभर्मेन्ट हो, लगभग तपाईँ 2/3 मेजोरिटीको गभर्मेन्ट हो होइन। 6 महिना तपाईँको वेट गरेर पुरै तपाईँको छ नि उहाँहरूले कसरी व्यवस्थापन गर्ने, रोजगारीको कुराहरू चाहिँ कति बालबच्चाहरू चाहिँ छन्, कति विद्यार्थी बालबच्चाको चाहिँ विद्यालय तपाईँको छ नि हस्तान्तरण गर्नुपर्ने अवस्था छ, कति वृद्ध वृद्धाहरू छन्, तिनको बिरामी छन्, तिनको तपाईँको औषधि उपचार कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा अलिकति के भने योजनाबद्ध ढङ्गले कार्यक्रम बनाएर त्यसपछि तिनीहरूलाई चाहिने बजेटको व्यवस्था कति हुनसक्छ भन्ने कुरो तपाईँको छ नि असारकै बजेटमा, यो आर्थिक वर्षकै बजेटमा व्यवस्थापन गरेर 6 महिनापछि तपाईँको छ नि स्थानान्तरण गरेको भए पनि कति बेटर हुन्थ्यो कि। तर उहाँहरू अलिकति के भने यो स्टनिङ गर्नु र तपाईँको छ नि व्यावहारिक भएर सरकार चलाउनु फरक विषय हो भन्ने कुराको चाहिँ प्रत्याभूति उहाँहरूलाई हुनुपर्छ भन्ने लाग्छ कि मलाई।
होइन, अब सरकारमा नयाँ नयाँ केटाहरू छन्, अब नयाँ नयाँ केही गरौँ भन्ने उठुटी पनि छ, आम जनताले पनि केही हुन्छ कि भन्ने विश्वासका साथ उहाँहरूलाई दिनुभयो, तर केही अलिकति चाँजो पाँजो नमिलेको, केही ढङ्ग नपुगेको भनौँ न, यो एउटा सामान्य भाषामा भन्ने हो भने। वंशलाल सर, जस्तो अहिले यो हेर्दाखेरि एउटा भाष्य त बन्यो नि होइन, तपाईँ मान्नुहुन्छ हुँदैन, 35 वर्षमा केही नगर्नेहरूले, भ्रष्टाचार बाहेक यो देशलाई तन्नम बनाउनेहरूले सरकारको 35 दिनमै आलोचना गर्न मिल्छ, 100 दिनमै?
होइन, यस्तो छ, हामीले तपाईँको आलोचनाको लागि आलोचना गरिराखेका छैनौँ हेर्नुहोस्। तर सरकार तपाईँको छ नि अब हामी अनुभव छैन, हामी अल्लाह छौँ भन्ने छुट छैन हेर्नुहोस्। सरकारले तपाईँको छ नि अनुभव छैन भने अनुभव भएकोसँग तपाईँको छ नि के अरे के सल्लाह लिनु पऱ्यो, सल्लाह गर्नु पऱ्यो होइन। तपाईँको छ नि राजनीतिक दलहरूसँग तपाईँको बस्नु पऱ्यो।
यो मुलुकमा तपाईँको छ नि नीति निर्माण कसरी गर्ने भन्ने बारेमा तपाईँको छ नि राजनीतिक दलहरूसँग पनि तपाईँ के भन्छ संवाद गर्दाखेरि के बिग्रन्छ होइन? होइन भने तपाईँको छ नि हामी नयाँ छौँ, हामी तपाईँ अलकाचा छौँ, हाम्रो भर्खर चाहिँ अब 35 वर्षमा नगरेको काम हामीले 35 दिनमा कसरी गर्न सक्छौँ भनेर तपाईँको एक्सक्युज हुँदैन उहाँहरूलाई। हेर्नुहोस् किन एक्सक्युज हुँदैन भने तपाईँलाई थाहा छ अर्थतन्त्र यस्तो तपाईँको छ जर्जर अवस्थामा छ होइन? तपाईँको ऋणले तपाईँको छ नि वैदेशिक ऋणको तपाईँको छ नि बोझ अझ थप्दै गएको अवस्था तपाईँले देखिराख्नु भएकै छ होइन? त्यसमाथि पनि अब महँगी यत्रो तपाईँको चरम सीमा महँगी पुगे अवस्था छ, त्यसलाई कन्ट्रोल गर्ने अवस्था छैन। जस्तो अब तपाईँको चाहिँ मध्यपूर्वमा भएको तनावको कारणले तपाईँको छ तेलको भावमा तपाईँको छ नि उतार चढाव आइरहेको छ, तर त्यसलाई तपाईँको चाहिँ तेलको भाउलाई देखाएर अरू बजार भाउलाई चाहिँ के भनेदेखि यसरी उन्मत्त किसिमले तपाईँको चाहिँ छोड्ने कुरा पनि हुँदैन नि होइन? राज्यले कमसेकम छ नि यसलाई कसरी चाहिँ के भनेदेखि जनतालाई एफोर्डेबल बनाउन सकिन्छ भन्ने बारेमा त कमसेकम पोलिसी लेभलमा यो छलफल गर्न सकिन्छ नि यस्ता विषयहरूमा। हजुर
त अर्थमन्त्री त नेपाली कङ्ग्रेसकै मान्छे हुनुहुन्थ्यो विगतमा, कहाँ चुक्नुभयो त? उहाँ त नाम ठुलो भएको मान्छे हो नि त, डाक्टर स्वर्णिम वाग्ले, ओहो हो हो भन्ने थियो नि त।
हजुर, होइन हो डाक्टर सोनिम वाग
के मिस्टेक भयो त? उहाँले कहाँ जानु भने के त उहाँले नेपाली कङ्ग्रेसकै बजेटलाई कपी पेस्ट गर्नुभयो त?
होइन, त्यस्तो नभनौँ होइन। डाक्टर सोनिम वाग्ले आफैमा अर्थशास्त्रका एकदमै राम्रो विद्यार्थी पनि हो र उहाँले देश विदेशको राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको अनुभव पनि उहाँसँग छ, युएनमा बसेको अनुभव छ होइन, एसियाली विकास ब्याङ्कमा बसेको अनुभव छ उहाँसँग होइन। तर कुरा के भनेदेखि अर्थमन्त्रीले जुन खालको तपाईँको छ नि यसपालि उहाँको जुन विद्वता छ त्यो विद्वता हेर्दाखेरि चाहिँ र बजेटको अवस्था हेर्दाखेरि चाहिँ छ नि के नयाँ चिज गर्न खोज्नु भएको हो होइन, के तपाईँको छ नि, तर त्यसलाई पर्याप्त होमवर्क पुगेन कि भन्ने हाम्रो विश्लेषण हो।
पर्याप्त होमवर्क पुगेन त। प्रधानमन्त्री अहिले अर्थमन्त्रीसँग त्यति सन्तुष्ट हुनुहुन्न नि, के देख्नुहुन्छ त बजेट ल्याउने सवालमा या बिवाइडी प्रकरणमा या अन्य विविध विषयमा जसरी अर्थमन्त्री र अहिले प्रधानमन्त्रीको टसल देखिरहेको छ, यो विषय फेरि बाहिर छताछुल्लो पनि छ, पार्टीभित्र पनि देखिरहनु भयो होला तपाईँहरूले, उहाँहरूको पार्टीभित्र जे चलिरहेको छ।
हजुर नवराज, हाम्रो देशको दुर्भाग्य के भने यो बजेट बनाउने बेलामा अत्यन्तै ठुलो तपाईँको छ नि बिचौलियाहरूको चलखेल हुने गरेको हामीले योभन्दा अगाडि पनि देखेकै हो। विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि त तपाईँको एउटा नासुले बजेट बनाउँथे भन्ने कुराहरू पनि तपाईँको छ नि हामीले के भन्छ नि अनुभव गरेको पनि हो, हामीले देखेको पनि हो होइन। र यसपालि पनि करिब करिब त्यो अलिकति फरक ढङ्गले फरक स्वरूपमा तपाईँको छ नि त्यो समस्या के भन्छ त्यो अभ्यास फरक स्वरूपमा देखा पर्यो होइन, बडा स्मार्ट ढङ्गले होइन। त्यो बेवाइदी प्रकरण पनि तपाईँको छ नि एक खालको यो बजेटलाई इन्फ्लुएन्स गर्ने यो पोलिसी इन्फ्लुएन्स हुन्छ नि नवराजजी, यो पोलिसी इन्फ्लुएन्स गर्ने एउटा तपाईँको छ नि यो नौलो फरक किसिमको अभ्यास भएको देखियो होइन। यद्यपि यसको बारेमा तपाईँको छ नि अब कहाँनिर कमी कमजोरी भएको छ, यसको वस्तुपरक ढङ्गले यसको विश्लेषण अनुसन्धान त होला राज्यले गर्ला, गरेर तपाईँको छ तथ्य सत्य तथ्य त बाहिर ल्याउनै पर्छ होइन। अनि यसमा जो जो तपाईँको चाहिँ इन्भल्भ छन् त्यो इन्भल्भ भएकाहरूले तपाईँको सजाय पनि पाउलान् होइन, गर्नु पनि पर्छ। तर दुःखको कुरा के हो भने हरेक पटक बजेट बनाउँदा यस्तै किसिमको तपाईँको छ नि प्रोपोगन्डा, यस्तै किसिमको तपाईँको छ बिचौलियाको तपाईँको चलखेल हुने गरेको हाम्रो जस्तो सानो देशको लागि दुर्भाग्यको विषय हो।